नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा भने हामी एउटा महत्त्वपूर्ण विषय जो प्रवासमा रहेर नेपालको विषयमा व्यापक रूपमा चिन्ता, चासो र गन्थन मन्थन गर्ने सवालहरू पनि हामी छलफल गर्छौँ कार्यक्रममा। आज हामीले कार्यक्रममा मैले अतिथिको रूपमा विभिन्न क्षेत्रमा रहेर सामाजिक सेवामा सेवा लगायत अधिकारमुखी अगुवाको रूपमा पनि काम गर्दै आउनुभएका एकजना व्यक्तित्व जो बेलायतमा बस्नुहुन्छ र बेलायतमा रहेर पनि नेपालका लागि धेरै नै चासो चिन्ता गर्नुहुन्छ, उहाँ हुनुहुन्छ धर्म तामाङ। खास गरेर उहाँ नेपाल सङ्घीय समाज बेलायतका अध्यक्ष हुनुहुन्छ भने बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका उपाध्यक्ष हुनुहुन्छ, एनआरएन युकेको सल्लाहकार पनि हुनुहुन्छ भने गोर्खा भूतपूर्व सैनिक सङ्घ गेसोका उहाँ केन्द्रीय सदस्य पनि हुनुहुन्छ। लगायत धेरै धेरै संस्थामा उहाँ आबद्ध हुनुहुन्छ। उहाँसँगको यो आबद्धताले आजको हाम्रो कार्यक्रम निकै फलदायी पनि हुने हामीले विश्वास लिन सक्छौँ कि खास गरेर नेपाली राजनीति र समाजसेवाको सन्दर्भलाई आज हामीले कार्यक्रममा छलफल गर्नेछौँ। मैले आजको अतिथि धर्म तामाङलाई कार्यक्रममा निम्तो गर्न चाहन्छु। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
हजुर, आराम हुनुहुन्छ?
आरामै।
बेलायतबाट नेपाल आउनुभयो, अब फर्किनु लाग्नु भएको छ, कस्तो नेपाल बसाइ कस्तो भयो अहिले?
नेपाल बसाइ छोटो समयको लागि आएको थिएँ र छोटो समयमा धेरै कामहरू र भेटघाटहरू भयो।
हजुर।
त्यस कारणले गर्दाखेरि अब यो समय त जहिले पनि अभावै हुन्छ। त्यस कारणले गर्दा जे होस् नेपाल बसाइ मेरो राम्रै प्रकारले बित्यो र अलिकति अस्वास्थ्य पनि बिचमा भएँ र अहिले ठिकै छु, स्वास्थ्य छु।
जस्तो हामीले अलिकति सन्दर्भ कोट्याउने हो भने खास गरेर बेलायतमा बस्नुहुन्छ, बेलायतमा बसेर पनि नेपालको राजनीति होस्, नेपालको सामाजिक क्षेत्र होस् या नेपालको धार्मिक, नेपालको सांस्कृतिक सबै क्षेत्रमा यहाँहरूको चासो र चिन्ता चाहिँ सधैँ भइरहेको हामी देख्छौँ तपाईँहरूको गतिविधि हेर्दा पनि। विशेष त अहिले तपाईँ नेपाल सङ्घीय समाज बेलायतको अध्यक्ष हुनुहुन्छ होइन, नेपालको यो राजनीतिक घटनाक्रमहरूलाई चाहिँ यहाँहरूले कसरी हेरिरहनु भएको छ?
अब इतिहासदेखि पल्टाएर हेर्दाखेरि नेपालमा राजनीतिक आन्दोलनहरू धेरै भए, राजनीतिक परिवर्तन पनि धेरै भए, तर त्यसरी नै पद्धति परिवर्तन भएन। त्यस कारणले गर्दाखेरि अब कुराहरू आन्दोलन गर्ने बेलामा विभिन्न जात जातिको कुरा निस्किन्छ र उत्पीडित वर्गको समुदायको कुरा निस्किन्छ। तर जब त्यसलाई दिने बेलामा जहिले पनि राजनीतिक नेताहरूले बेइमान गर्छ र हामीले बाहिर बसेर हेर्दाखेरि अहिले पनि जस्तो पहिलाको प्रणालीहरू थिए र जनताले अधिकार पाउनुपर्ने थिए, त्यस कारणले गर्दा यहाँको नेताहरूले के नेपाल देशलाई सधैँभरि द्वन्द्वमै राख्ने हो, द्वन्द्वमै धकेल्ने हो भन्ने खालको चाहिँ हामीलाई फिल हुन्छ। त्यस कारणले गर्दा हामीले त्यस्तै खालको देखिराखेको छौँ।
जस्तो तपाईँहरू त्यहाँ बस्नुहुन्छ, खास गरेर नेपालको सन्दर्भलाई अहिले राजनीतिक परिवर्तनको घटनाक्रमलाई हेर्ने हो भने संविधानको कुराहरूमा तपाईँहरूको व्यापक असन्तुष्टिहरू हामीले तपाईँको सामाजिक सञ्जालमा होस् या तपाईँहरूले दिने अभिव्यक्तिमा होस् हामी त्यो देख्छौँ, हेर्छौँ, पढ्छौँ होइन।
हजुर,
के लाग्छ खास गरेर नेपालको राजनीति जुन खालको परिवर्तन भयो, जुन खालको एउटा यति लामो समयको माग थियो संविधान आयो, त्यो संविधानले अझै पनि अधिकार कुराहरूलाई समेट्न सकेन भन्ने कुराहरू नै आएको छ होइन, के छ त्यस्तो हो?
त्यो निश्चित हो, किनभने कुनै एउटा जाति विशेषको लागि, धर्म विशेषको लागि मेरो समुदाय अथवा म जेल जानुपर्ने, मरिदिनु पर्ने हो भने त्यो संविधानको के अर्थ रह्यो? किनभने संविधान भनेको राज्यले सधैँभरि द्वन्द्वलाई मेटाउने खालको एउटा चाहिँ दस्तावेज हो, तर त्यो त भएन। एउटा धर्मको लागि, एउटा भाषाको लागि, एउटा जातको लागि अरू समुदायले जेल जानुपर्ने अनि राज्य पक्षले चाहिँ गोली ठोकेर मार्ने हो भने त्यो अर्थ रह्यो र? त्यो त अर्थ रहेन नि। त्यस कारणले गर्दा अहिलेको संविधानले पनि त्यही निरन्तरता दिएको छ, निरन्तरता पाइराखेको छ। त्यस कारणले गर्दा राज्यलाई अथवा जनतालाई चाहिँ समुदायलाई द्वन्द्वमा धकेली नै रहेको छ। त्यसको लागि त्यो हामी चाहिँ त्यो चाहिँ निमित्त नहोस्, निराकरण होस् भन्ने चाहन्छौँ।
तर तपाईँले जुन भनिरहनु भएको छ नि, खास गरेर हेर्नुहोस् त, त्यत्रो एउटा खालको जनयुद्धबाट आएको होइन, मधेस आन्दोलन, जनजाति आन्दोलनबाट जुन खालको उभार आयो, त्यो खालको एउटा सन्देश लिएर आयो, त्यो सन्देशलाई केही न केही रूपमा यो संविधानले समेटेको छ भन्ने व्यापक रूपमा भनिएको छ होइन। अब तपाईँहरूलाई त्यहाँबाट हेर्दा त्यस्तो लाग्छ कि खास गरेर तपाईँहरूले उठाउँदै आउनुभएको समावेशी, समानुपातिक, धर्मनिरपेक्षता होइन, सङ्घीयता, गणतन्त्र सबै कुराहरू त संस्थागत भएको छ नि त होइन, यो कुरालाई चाहिँ मान्न सकिएला नि कि के हो?
त्यो म मान्दिनँ र मेरो राजनीतिक पार्टीले पनि मान्दैन, म पनि मान्दिनँ। किनभने जसरी जनआन्दोलन भए अथवा जनयुद्ध भए र त्यसपछि विभिन्न जनजाति आन्दोलन भए, दलित आन्दोलन, महिला आन्दोलन भए, मुस्लिम आन्दोलन भए, मधेस आन्दोलन भए र जुन बेला अन्तरिम संविधान बन्नुभन्दा अगाडि उहाँहरूले सम्झौताहरू गर्नुभएको थियो, राज्यले ती पक्षहरूसँग, ती समुदायसँग सम्झौता गरेको थिए, तर ती समुदायसँग गरेको सम्झौताहरूलाई त अहिले संविधानले त समेटेन। मूलभूत कुरा यही हो र असन्तुष्टि पनि यही हो। जुन संविधान, अन्तरिम संविधानको कुराहरू त्यहाँ समेटिएको भए अहिलेको असन्तुष्टिहरू हुने थिएन, तर त्यसलाई चाहिँ कटौती गरेर र एउटा चाहिँ जाल झेल गन्जागोल गरेर संविधान लेख्नु त भएन। धर्मनिरपेक्ष भन्छ, धर्मनिरपेक्षको चाहिँ त्यसको व्याख्या हेर्ने हो भने त त्यो त अर्कै छ त। मैले अघि पनि कुरा गरेँ नि, किन सबै धर्म, भाषा, संस्कार, संस्कृतिलाई राज्यले संरक्षण गर्नु पर्यो, उत्तिकै लगानी गरिदिनु पर्यो। किनभने यो बहुभाषिक, बहुजातिक, बहुसांस्कृतिक भएको देश हो। त्यस कारणले यो देशको त्यो चिज भनेको देशको सम्पत्ति हो। राष्ट्रिय र राष्ट्रियता दुईटा त जोडिएको हुन्छ नि, त्यो अलग अलग हुँदैन। र एउटालाई समुदायलाई व्यवस्था गर्ने, एउटा समुदायलाई मात्रै प्रोत्साहित गर्ने भने त त्यो त द्वन्द्व त सधैँ निम्तिन्छ। र उहाँहरूले आजसम्म जनयुद्ध गरेको, जनआन्दोलन गरेको नि त्यही मुद्दालाई उठाएर गरेको हो नि त। तर त्यो मुद्दा त अहिले त फेरि उहाँहरूले त अहिलेको यस्तो खालको चाहिँ हाम्रो एउटा चाहिँ सुनौलो अवसरमा त उहाँले त्यो इम्प्लिमेन्ट गर्नु भएन, लेख्नु भएन त्यो त। मेरै कुरा गर्छु, म एउटा तामाङ हो, म बुद्धिस्ट हो र वर्षौँदेखि हामी विभेदमा पऱ्यौँ। एउटा जनावरको नाममा हामीलाई विभेदमा राखियो र आशा थियो हाम्रो समुदाय, मदेखि अरू समुदाय पनि त्यस्ता छन् जो एउटा चाहिँ साधारण उहाँले हामीले हाम्रो समुदायले एउटा राष्ट्रिय जनावरलाई माता मान्दैन। एकवटा समुदायले मान्छ, उहाँहरूको म सम्मान गर्छु, ठिक छ, उहाँहरूले मान्नुहुन्छ, सम्मान गर्छु म, तर अरू समुदायले त मान्दैन नि त। त्यस कारणले पहिलाको निरन्तर त अहिले पनि छ नि त। म त मेरो समुदाय अथवा मेरो अर्को समुदाय नमान्ने समुदायले त अहिले पनि जेल जानुपर्छ, अहिले पनि गोली ठोकेर मर्नुपर्छ। गोर्खामा त मरे नि, दोर्जे तामाङ त मारे। अनि यो उत्कृष्ट संविधान हुन्छ र? संसारमा कसरी उत्कृष्ट संविधान भनेर भुक्छन् हाम्रो यहाँका राजनीतिक नेताहरू, संविधानविदहरू, मानवाधिकारहरू।
भनेपछि यो संविधानले तपाईँको भनाइलाई आधार मान्ने हो भने विभेद जुन खालको थियो, राज्य सत्ताबाट हुने विभेद, सामाजिक रूपमा भइरहेको विभेद, धार्मिक रूपमा भइरहेको विभेद, सांस्कृतिक रूपमा भइरहेको विभेद, त्यो विभेदको अन्त्य गरेन भन्नु खोज्नु भएको कि तपाईँलाई तपाईँको पार्टी जो तपाईँ पार्टीमा आस्था राख्नुहुन्छ त्यो पार्टीले त्यो उसो भनिरहेछ, त्यस कारणले तपाईँ भनिरहनु भएको छ, के हो?
होइन, त्यो मलाई नै भएको छैन। मेरो पार्टी अलग कुरा हो। राजनीतिक पार्टीको एउटा सिद्धान्त हुन्छ, विचार हुन्छ र त्यो अनुसारले आन्दोलन गर्छ, निर्देशित गर्छ भने। तर म एकजना म व्यक्तिलाई पनि भएको छैन नि त। मैले त्यो सङ्घीय समाजवादी फोरम नेपालको म साधारण सदस्यदेखि बाहिर बसे पनि मलाई त अझै पनि त्यो विभेद त छँदैछ नि त्यहाँ। के मलाई त्यो विभेदले छोड्छ र त्यहाँ? छोड्दैन। किन मेरो भाषिक विभेद, धार्मिक विभेद त मलाई छँदैछ नि त, सांस्कृतिक विभेद त छँदैछ।
तपाईँ जस्तै एकजना तामाङ, तपाईँ जस्तै एकजना तामाङ, तपाईँ जस्तै एकजना मगर, तपाईँ जस्तै एकजना गुरुङ अरू पार्टीमा पनि छन्। कङ्ग्रेसमा हुनुहुन्छ, एमालेमा हुनुहुन्छ, माओवादी हुनुहुन्छ, होइन, राप्रपामा हुनुहुन्छ। उहाँहरू भनिरहनु भएको छ होइन यो संविधानले वास्तवमा कम्तीमा हाम्रो न्यूनतम कुराहरू चाहिँ समेटेको छ, सबै कुरा नहोला, तर यसलाई नै टेक्ने आधार त हुनु पर्यो, यसलाई नै टेक्ने आधार त मान्न पर्यो भनेर नि भनिरहनु भएको छ नि। त्यस कारणले गर्दा तपाईँहरूले जुन ढङ्गले भनिरहनु भएको छ नि त्यो त फेरि अलि मिलेन जस्तो लाग्यो कि के हो भन्नु?
होइन, जुन पार्टीमा उहाँहरू बस्दै हुनुहुन्छ अथवा जुन रुखमा चढ्दै हुनुहुन्छ उहाँहरूलाई त्यो समाउने हाँगा चाहिँ उहाँहरूलाई म माथि टुप्पामै पुग्छु भन्ने विश्वास छ कि छैन, जाँदा जाँदै भाँचिएर तल झर्छु कि भन्ने उहाँले हेर्नुभएको छ कि छैन। जुन खाना खाँदै हुनुहुन्छ त्यो खानामा नुन तरकारी सबै लागेको छ कि छैन र मैले खाँदा यसको चाहिँ मेरो शरीरलाई चाहिँ तागत दिन्छ, पौष्टिक आहार हुन्छ भन्ने उहाँहरूले सोच्नु भएको छ कि छैन। एउटा व्यक्तिगत स्वार्थमा लागेर पार्टीमा लाग्यो भने त पार्टीको त एउटा सिद्धान्त हुन्छ, घोषणापत्र हुन्छ र त्यो अनुसारले हिँड्नुपर्ने हुन्छ। तर एउटा समुदायको समस्या भनेको भाषिक समस्या, धार्मिक समस्या, सांस्कृतिक समस्या, जातीय विभेद भन्ने कुरा त त्यो उहाँहरूले बुझेको छ कि छैन कि आज एक दिन दुई दिन उहाँहरू पार्टीमा बसेर एउटा चाहिँ सभासद हुनेवाला, एउटा चाहिँ गाविसको चाहिँ प्रधान पञ्च गाविसको चाहिँ अध्यक्ष हुने अथवा नगरपालिकाको मेयर भए हुन्छु भन्दैमा पार्टीले टिकट दिन्छ भन्दैमा त्यो एउटा समुदायलाई खाल्टामा हाल्नु मिल्छ?
अध्यक्ष
उहाँले त्यो फर्केर हेर्नु भएको छै छैन।
जस्तो होइन, तपाईँको यही कुरालाई ठ्याक्कै जान्ने मैले जान्न चाहे चाहिँ के हो भने, जस्तो तपाईँ जुन पार्टीमा आस्था राख्नुहुन्छ नि त्यसले चाहिँ तपाईँले भन्नुभएको जस्तो जातीय क्षेत्रीय होइन सबै सांस्कृतिक धार्मिक विभेद अन्त्य गर्छ भन्ने तपाईँलाई जसरी विश्वास छ उहाँहरूलाई पनि त्यस्तै विश्वास होला नि होइन, त्यही भएर लाग्नु भयो होला, त्यसरी मान्न सकिन्छ?
अनि त्यो विश्वास गर्ने हो भने त उहाँहरूको त्यो नेताहरूले त्यसलाई त इम्प्लिमेन्ट गर्नु पऱ्यो नि त, त्यसलाई छाड्नु भएन नि त त्यो त तपाईँ है। किनभने हाम्रो त अहिले भने नि त मैले भने यो तपाईँ संविधान लेख्ने भनेको 100 वर्षमा एकचोटि आउँछ, घरिघरि आज भोलि लेख्ने त कुरा त होइन यो त। त्यस कारणले गर्दाखेरि संसारमा जहाँ पनि यस्तो संविधानहरू भनेको तपाईँको यो विभेद हुन्छ, विभेदमा जहाँ विभेद छ भने द्वन्द्व हुन्छ, द्वन्द्व भएपछि त्यो द्वन्द्वलाई निराकरण गर्नुको लागि लेख्ने हो नि त संविधान भनेको त। त्यस कारणले गर्दा त्यत्रो द्वन्द्व भए, सम्झौताहरू भए, विभिन्न जात जातिसँग चाहिँ राज्यले सम्झौता गरे, त्यो सम्झौतालाई कार्यान्वयन गरेर अगाडि बढेको भए अहिलेको यो द्वन्द्व त हुने थिएन नि त। त्यस कारणले उहाँहरूले आफू कुन धरातलमा बसेको छ र यो रुखले मलाई थाम्छ कि थाम्दैन, हाँगाले थाम्छ कि थाम्दैन भन्ने हेर्नु पऱ्यो नि त। किनभने यो राज्य भनेको त सबै जात जातिको हो नि, सबै भाषा संस्कार संस्कृतिको हो नि त। त्यस कारणले गर्दा एकजना म राप्रपा नेपालको रेशम लामालाई यहाँ नाम लिन चाहन्छु। गोर्खामा आफ्नै समुदायको व्यक्ति चाहिँ गोली खाएर मर्दैछ, तर उहाँ चाहिँ गाईलाई माता मानेर त्यो एउटा चाहिँ पार्टीको झन्डामुनि बसेर राजनीति गर्नुहुन्छ भनेपछि आफ्नै समुदायलाई मारेर उहाँ राजनीति गर्नुहुन्छ।
राजनीति गरिराख्नु भएको छ होइन?
के उहाँहरूले द्वन्द्व निम्ताएको हो कि द्वन्द्वले निमिटेन पारेको हो? त्यो निमिटेन हुन्छ।
भनेपछि तपाईँहरू चाहिँ राजनीतिक रूपमा एउटा खालको द्वन्द्व निवारणका लागि, मुलुकमा शान्ति र समृद्धिका लागि राजनीति गर्दै हुनुहुन्छ भन्ने तपाईँहरूको अडान आफ्नो ठाउँमा छ है। तर म योसँग एउटा तपाईँसँग जान्न के चाहन्छु भन्दाखेरि तपाईँ जस्तो एउटा चेतना भएको व्यक्तिहरू अहिले खास गरेर धेरै ब्रिटिसको गोर्खाको परिवारहरू अहिले विदेशमा हुनुहुन्छ, बेलायतमा हुनुहुन्छ, अमेरिका हुनुहुन्छ होइन, सिङ्गापुर हुनुहुन्छ, सचेत र चेतनशील मान्छे चाहिँ सबै विदेशतिर गएर बसिदिने, अनि नेपालमा आफ्नो अधिकार भएन भन्न अलि मिल्छ र भने अलिक तारतम्य मिलेन कि?
अनि राष्ट्रले नै यस्तो खालको वातावरण बनाएपछि अरू कहाँ जाने त्यो मान्छे, त्यो चेतनशील मान्छे कहाँ जाने?
होइन?
म एउटा तपाईँको मेरो चेतना केही होला, तर मभन्दा कैयौँ चेतना भएको, कैयौँ यहाँनिर चाहिँ विश्वविद्यालय पढेको चेतनशील व्यक्तिहरू, नेपालमा केही गर्छु भन्ने व्यक्तिहरू आज 2200-2500 हरेक दिनमा चाहिँ विदेशी एउटा भिसा लिएर बाहिर जानु परिराखेको छ। र त्यहाँ गए बापत उहाँले विभिन्न एजेन्टहरूलाई पैसा पनि तिरेको हुन्छ, त्यो एजेन्टले चाहिँ सरकारलाई ट्याक्स तिरेको हुन्छ। त्यो पठाउने को हो त? जिम्मेवार को हो त? त्यो सरकार होइन, राज्य होइन। मान्छेको जहिले पनि आफ्नो सबभन्दा पहिला त पेटको समस्या हुन्छ नि। यहाँनिर त्यो पेटको समस्यालाई समाधान गरे राज्यको संयन्त्र खै, अनि बाहिर गएर उहाँ उफ्रिने, उहाँ कराउने भनेर भन्नु मिल्छ?
राज्यले भन्नु मिल्छ, अरू राजनीतिक पार्टीले भन्नु मिल्छ? किनभने हामीले त राज्यलाई उहाँबाट चाहिँ यहाँ आर्थिक रूपमा हामीले सहयोग गरिराखेका छौँ। त्यो ठाउँमा हामीले जागिर गर्छौँ, त्यो जागिर त्यहाँको पैसा हामीले यहाँ पठाउँछौँ। दुनियाँलाई थाहा छ कि बाहिर गएको विदेशीको रिमिटेन्सले नै यहाँनिर कति अर्थतन्त्र धानिराखेको छ। त्यस कारणले गर्दा आज चाहिँ उर्वरा भूमिहरू बाँझो छ। त्यो बाँझोमा त्यहाँ खेतीयोग्य जमिन बनाउनु पर्थ्यो, सिँचाइ सुविधा हुनु पर्थ्यो, त्यो कसले गर्नु? राज्यले गर्नु पर्थ्यो नि त। एकजना मान्छे, एकजना व्यक्तिले कुलो खनेर हुन्छ र त्यहाँ? तर त्यो त छैन त्यहाँ। त्यस कारणले गर्दा ऊ बाध्य भएर बाहिर जानुपर्छ। बाध्य भएर बाहिर गएर मात्रै होइन, उसले कैयौँ दुःख कष्ट भोग्नु परेको छ। त्यो दुःख कष्ट भोग्दाखेरि
त्यही त मैले यो सबै परिस्थितिहरू छन्, यो समस्या छन्, यो जटिलता छन्, यो गाह्रो छ, यो सबै छ। तर मैले मात्रै जान्न खोजेको के भन्दाखेरि यो जटिलतासँग तपाईँहरू मात्रै जुझ्नु भएको छैन, यो जटिलतासँग यहाँका लाखौँ लाख युवाहरू जुधिराख्नु भएको छ होइन। तर त्यसरी परदेशिएर विदेश गएर आफ्नो कुराहरू उठाउन सकिन्छ, अलिकता पैसा कमाउन सकिएला, त्यो फरक बाटो हो। तर यिनीरै लड्ने, यिनीरै चाहिँ जुझ्ने, यिनीहरू चाहिँ सङ्घर्ष गर्न छोडेर फेरि विदेश गएर मात्रै आफ्नो कुरा राख्न सकिएला, आर्थिक उपार्जन गर्न सकिएला भन्ने कुरा कति तर्कसङ्गत हुन्छ भन्नु खोजेको के?
हामीले विदेशमा गएर कुरा मात्रै राखेर हाम्रो जिम्मेवारी पुरा भयो भन्ने ठानेको छैनौँ। म राजनीतिक नेताहरूलाई चुनौतीको साथमा भन्छु, विभिन्न मानव अधिकार सन्धिहरूमा नेपाल सरकारले हस्ताक्षर गरेको छ र यहाँनिर जनतालाई दुःख दिने, जनताको चाहिँ मानव अधिकार हनन गर्ने उहाँहरूलाई अधिकार छैन, किनभने उहाँहरूले त सन्धि सम्झौता त हस्ताक्षर गरेको छ नि त। र अब भनेको हामी विदेशमा बसेर यो देशको चिन्ता मात्रै होइन, राज्य सत्ताले जनतालाई अधिकार दिएको छ कि छैन र अधिकार माग्दाखेरि कतिसम्म शोषण दमन गर्छ, हत्या गर्छ भन्ने त्यो पाटो पनि हामीले हेरिराखेका छौँ। र भोलि गएर अन्तर्राष्ट्रिय अदालतमा, कोर्टमा उभिनु नपरोस् राजनेताहरू, नेपालको राजनेताहरू। हामी बाहिर गएर त्यहाँनिर जम्मा भएर आवाज मात्रै उठाउने, भोज भतेर खाने मात्रै, सुटेड बुटेड कट्ने मात्रै होइन। हामी चाहिँ देशको चिन्ता छ र देशको चिन्ता हुँदाखेरि अथवा देश मानवले त जहाँ पनि आफ्नो अधिकार खोज्छ, जहाँ पनि आफ्नो अधिकार खोज्छ र अधिकार दिएन भने त्यहाँनिर सङ्घर्ष गर्छ।
चिन्ता गरिरहनु भएको छ होइन।
त्यस कारणले गर्दाखेरि यो देशमा पनि जनतालाई अधिकार दिएन भने र जनतालाई दमन गर्छ, जनताको हत्या गर्छ भने भोलि गएर राजनेताहरू झन्डा हल्लाएर मात्रै होइन, अन्तर्राष्ट्रिय अदालतमा कोचिन नपरोस् र यस्तो मेरो सचेतना हो।
त्यो एउटा सचेतना, तपाईँको सचेत पनि गराउन चाहनुहुन्छ होइन।
र सचेतना मात्रै होइन यो, किनभने अहिले केही हदसम्म हामी सचेत छौँ र त्यो हदसम्म नेताहरूलाई हामीले हेरिराखेका छौँ, राजनीतिक नेता राज्य सत्तालाई हामी हेरिराखेका छौँ। त्यस कारणले गर्दाखेरि भोलि गएर अरू राष्ट्रका राष्ट्र प्रमुखहरू जस्तो अन्तर्राष्ट्रिय अदालतमा पुग्नु नपरोस् हाम्रो नेता, यो म कामना गर्छु।
भनेपछि देश र जनताको अधिकार सुनिश्चित गर्नु पर्यो, तपाईँको अर्थ त त्यो हो नि त होइन। देश र जनताको अधिकार सुनिश्चित गर्नु पर्यो, त्यसपछि गएर देशमा खास गरेर शान्तिको नाममा दमन गर्नु भएन होइन।
एकदम भएन।
तपाईँको कुरो त्यो नै रह्यो। जस्तो इभन तपाईँहरू विदेशमा रहनुहुन्छ, खास गरेर गोर्खा, ब्रिटिस गोर्खा फ्यामिलीको ब्याकग्राउन्ड तपाईँहरूको हो, खास गरेर संविधानले एउटा अर्को एउटा महत्त्वपूर्ण पाटो तपाईँहरूको ठ्याक्कै परिवारहरूसँग जोडिने कुरा पनि एउटा लिखित रूपमा आएको छ। खास गरेर गैर आवासीय नेपाली, अब तपाईँहरूले त्यही ऱ्याङ्कमा राखेको छ होइन, र गैर आवासीय नेपालीलाई चाहिँ नागरिकता दिने भन्ने हिसाबले जुन खालको व्याख्या भएको छ नि, त्यसमा चाहिँ तपाईँहरूको के छ, त्यसमा के हो प्रतिक्रिया तपाईँहरूको? हुन त बारम्बार अरू अरू कुराहरू आइ नै रहेछ, आउनु
होइन, एकदम तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न राख्नुभयो। यो मलाई खड्किएको लागिराखेको प्रश्न हो र म यो अहिलेको एनआरएन जुन बेलायतको कार्य समितिभन्दा अगाडि म एनआरएन कार्य समितिमा थिएँ, 2 वर्ष मैले त्यहाँ काम गरेँ।
र त्यो बेला मैले पटक पटक एनआरएनमा पनि कुरा उठाएको छु। गैर आवासीय र भूतपूर्व सैनिक, गोर्खा भूतपूर्व सैनिक चाहिँ अलग हो। किनभने राज्यले गोर्खा भूतपूर्व सैनिकलाई पठाएको हो,
सम्झौता गरेर होइन,
सम्झौता सहित पठाएको हो। यहाँ र राज्यले के भन्छ भने तिमी नेपाली नागरिकता हुनुपर्छ, तिमीसँग नेपाली नागरिकता छ भने तिमी ब्रिटिसमा भर्ती हुन सक्छौ। र उसले विभिन्न किसिमको परीक्षाहरू लिन्छ, त्यो परीक्षामा पास भयो भने तिमी जान सक्छ भनेर स्पष्टसँग राज्यले भन्छ। ब्रिटिसले नि के भन्छ भने हामी परीक्षा लिन्छौँ तर तिमीसँग नेपाली नागरिकता हुनुपर्छ र परीक्षामा पास भयो भने हामी लान्छौँ, भर्ती गरेर लान्छौँ, हाम्रो चाहिँ आवश्यकता अनुसार कति चाहिन्छ त्यति लान्छौँ भन्छ। र त्यो अनुसार उनीहरूले भर्ती गरेर लान्छ र हामीसँग नागरिकता हुन्छ, गोजीमा नागरिकता हुन्छ, उताको दुईटा देशको सरकारको सम्झौता अनुसार हामी जान्छौँ भनेपछि हामी कसरी गैर आवासीय भयो? नागरिकता बोकेर जा भन्ने, एउटाले पनि नागरिकता नेपाली हुनुपर्छ भन्ने, र एउटा त्यहाँनिर गइसकेपछि हामीले अब एउटा चाहिँ के भने त्यहाँको एउटा मानार्थ नागरिकता हामीले पायौँ। त्यो पनि पहिला थिएन, भर्खर त्यो एउटा आन्दोलनकै उसमा हामीले प्राप्त गरेको हो।
प्राप्ति भयो।
त्यहाँदेखि गोर्खा भूतपूर्व सैनिक सङ्घमा म आबद्ध भएकोले गर्दाखेरि गोर्खा भूतपूर्व सैनिक सङ्घको त्यो ठुलो उपलब्धि हो। त्यसमा पनि विभेद थियो, अगाडि र पछाडि हो भन्ने विभेद थियो, 97 साल अगाडि 97 साल पछाडि भन्ने त्यो एउटा ठुलै त्यहाँनिर सङ्घर्ष गर्नु पर्यो। र एउटा चाहिँ ब्रिटिस एक्ट्रेस जोआना लुम्लीको साथमा र होइनको साथमा हाम्रो चाहिँ गोर्खा भूतपूर्व सैनिक सङ्घको वर्तमान सभापति पद्मबहादुर गुरुङको नेतृत्वमा आन्दोलनहरू भए, मुद्दाहरू भए, त्यसमा चाहिँ अदालतहरूले चाहिँ विभिन्न किसिमको मुद्दाहरू जिताइदियो। त्यस कारणले गर्दा हामी कसरी गैर आवासीय हुन्छौँ, नागरिकता गोजीमा बोकेर जान्छौँ अनि गैर आवासीय हुन्छौँ। र हामीले
त्यसको अर्थ तपाईँहरूको चाहिँ के हो? अब त्यो गैर आवासीय नेपालीलाई जसरी गोर्खा बुबुहरूलाई चाहिँ विभेद हिसाबले हेर्नु भएन भन्ने हो कि के हो?
होइन, राज्यले त यो विषयमा त यति विभेद गरेको छ कि आफ्नो नागरिकतालाई अनागरिकता बनाउन पाइन्छ र? आफैले पठाउने उता त्यो त पठाउनु, हामीले माग, हाम्रो माग भनेको के हो, हाम्रो नागरिकता निरन्तरता हुनुपर्छ। र उहाँ गएर काम विशेषले हामी जान्छौँ, त्यहाँ गएर हाम्रो छोराछोरी जन्मिन्छ, जन्मियो भने वंशजको आधारमा त हामी नागरिकता बोकेर गएको छौँ नि त, त्यो निरन्तरता हुनुपर्छ भन्ने कुरा हो।
भनेपछि गैर आवासीय नेपालीहरूको परिभाषाभित्र गोर्खा बुबुहरू पर्दैनन् होइन? त्यसको अर्थ
मेरो बुझाइ र गोर्खा भूतपूर्व सैनिकको बुझाइमा, सङ्घको बुझाइमा त्यो पर्दैन,
भनेपछि तपाईँहरूको नागरिकता चाहिँ पहिलाको कन्टिन्यू हुनु पर्यो,
निरन्तरता हुनु पर्यो त्यसलाई त।
किनभने दुई देशभित्रको बिच भएको सम्झौताका कारणले तपाईँहरू जानुभएको हो होइन?
हो,
अब हामी कार्यक्रम करिब करिब यो अन्तमा पनि छौँ। खास गरेर कुराहरू धेरै छन् अब होइन। तपाईँले अघि गोर्खा भुपुहरूको पनि कुरा उठाउनुभयो, खास गरेर त्यो विभेदकै एउटा चरणको कुरा भयो होइन। समग्रमा मुलुकभित्र भएको विभेदको अन्त्यको लागि तपाईँहरू विदेशमा रहेर पनि आवाज उठाइरहनु भएको छ, साथ सहयोग गरिरहनु भएको छ। आगामी दिनमा अब यी सबै विभेद अन्त्यको लागि के गरेर गइयो भने त्यो समस्या समाधान हुनसक्छ भन्ने लाग्छ यहाँलाई?
गोर्खालीको समस्या
गोर्खाली नेपालीको सबै समस्या
सबैभन्दा त राज्य पक्ष जिम्मेवार हुनुपर्छ। किनभने राज्य भनेको, राज्य सञ्चालन भनेको अथवा सरकार भनेको सबैको हो, सबै जातिको हो, सबै भाषाको हो, सबै संस्कारको हो, सबै संस्कृतिको हो। र नेपाल भनेको एउटा खुल्ला विश्वविद्यालय हो, किनभने बहुभाषिक, बहुजातिक, बहुधार्मिक छ यहाँ। कसैले सरकारले एउटा विश्वविद्यालय खोल्नु पर्दैन यहाँ। एउटा विदेशी आएर एउटा गुरुङ भाषामा, एउटा तामाङ भाषामा, मगर भाषामा उनीहरूले चाहिँ अनुसन्धान गर्छ। अनुसन्धान गरेर उनीहरूले थेसिस लेख्छ अनि उनीहरू त्यहाँ थेसिस लेखेर बुझाइसकेपछि उनीहरूले पिएचडी गर्छ र एउटा गाउँमा जान्छ, उनीहरू बस्तीमा जान्छ, एउटा घरमा बस्छ। कुनै उसले विश्वविद्यालयमा गएर पढ्दैन, युनिभर्सिटीमा आएर पढ्दैन भने यस्तो देशमा, यस्तो एउटा बहुसांस्कृतिक एउटा धनी देशमा राज्य पक्षले बुझ्नु पर्यो नि यो सबै सम्पत्ति हो, त्यस कारणले सबैलाई हामीले संरक्षण गर्नुपर्छ र यो सबै द्वन्द्वहरू निमेटन गर्नुपर्छ, यो कानुनी रूपमा निमेटन गर्नुपर्छ, राजनीतिक रूपमा निमेटन गर्नुपर्छ र त्यस कारणले द्वन्द्व हुँदैन, देश चाहिँ समृद्धितिर जान्छ, उन्नतितिर जान्छ भन्ने सोचाइ खालको चाहिँ यो राज्य सञ्चालकहरूको हुनु पर्यो, किनभने उहाँहरूको नियत राम्रो छैन, राज्य सञ्चालन गर्ने नियतै राम्रो छैन भनेपछि उहाँहरू जति भुगे पनि आखिर त नियत नराम्रो भएपछि त व्यवहार त अर्को हुँदो रहेछ।
भन्ने सोचाइराख्नु पर्यो।
हामीले त्यही देखेका छौँ अहिलेसम्म र आजसम्म त्यो उहाँहरूको चाहिँ व्यवहार त त्यही छ, बोली मात्रै अर्को छ, व्यवहार त त्यो छ। त्यस कारणले गर्दा त्यस्तो खालको चाहिँ नियतलाई परित्याग गरेर सबै जात जाति धर्म संस्कार संस्कृतिलाई उहाँहरूले चाहिँ संरक्षण गरेर अधिकार सम्पन्न भएर, किनभने जनता नै सर्वसम्पन्न हो, अधिकार सबैलाई हुनुपर्छ र उहाँको संस्कार संस्कृतिमा संरक्षण गर्नुपर्छ, देश उन्नतिमा जान्छ र प्रगति हुन्छ भन्ने मलाई लाग्छ।
हजुर, हस्, यहाँले समय दिनुभयो संवादका लागि। वास्तवमा विदेशमा बसेर पनि नेपालको सारा कुरालाई कसरी हेर्न सकिन्छ, के गर्न सकिन्छ भनेर चिन्तन गरिरहनु भएको छ। यहाँले समय दिनुभयो, धन्यवाद छ।
धन्यवाद, मेरो पनि आफ्नो कुराहरू राख्ने समय दिनुभयो एबिसी टेलिभिजन लगायत तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।
हस्।
आदरणीय दर्शक, आज हामीले कुराकानी गऱ्यौँ नेपाल सङ्घीय समाज बेलायतका अध्यक्ष तथा बुद्धिस्ट कम्युनिटी सेन्टर युकेका उपाध्यक्ष समेत लगायत धेरै सङ्घ संस्थामा आबद्ध रहनुभएका धर्म तामाङसँग खास गरेर बेलायतमा बसेर नेपालको राजनीति, सामाजिक, धार्मिक सम्पूर्ण कुराहरूलाई कसरी हेर्न सकिन्छ र साँच्चै नै विभेदमुक्त समाज कसरी बनाउन सकिन्छ भनेर आज हामीले उहाँसँग कार्यक्रममा छलफल गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।